यदि इस्ट वेस्ट, यदि स्याडो चाहिँ हाम्रो राइटतिर बनिरहेछ भने हामी त्यतिकै पनि लोजिक लाउन सक्छौँ कि सक्दैनौँ भन्नुहोस् त। यहाँ के लोजिक लाउन सक्छौँ भने यो रेखा हो नि, होइन? सो रेखा यदि स्याडो चाहिँ हेमाको इस्टतिर भइरहेछ भने यो त डाइरेक्सन सेम ठिक छ, होइन? सो हेमाको कसरी, रेखाको कसरीतिर कतातिर फेसिङ हुनु पर्यो, त्यतिकै बुझ्दाखेरि पनि साउथतिर हुनु पर्यो है। सो अर्को आइडिया पनि के छ भने बरु चाहिँ रेखाको पनि स्याडो बनाइदिउँ हामी, होइन? सो रेखाको यता यदि हेमाको राइटतिर परेछ भने रेखाको स्याडो चाहिँ कतातिर पर्छ? लेफ्टतिर है।
रेखाको स्याडो पनि लेफ्टतिर पर्ने भने लेफ्ट यसको यो भयो।
कुन? ए सरी सरी, हो ओ लेफ्ट यो भयो।
स्याडो सर एउटै साइडमा जान्छ।
हो, स्याडो एउटै साइडमा। स्याडो चाहिँ फेरि यता नै आयो होइन, र स्याडो हो है। सो अब के हुनुपर्छ, फेस चाहिँ कतातिर आयो त्यसको? साउथतिर चाहिँ हामी त्यसरी कुनै बेलामा क्वेसन के सोधिन सक्छ भने ल तपाईँको रेखाको कहाँ छ त ब्याक फेस चाहिँ कतातिर हुनसक्छ त्यो पनि सोधिन सक्छ कि क्वेसनले, बुझ्यो? त्यो क्वेसनले यति मतलब क्वेसन बुझ्नुभयो भने मजाले क्वेसन एन्सर निकाल्न सकिन्छ। फेस कता कता केही पनि छ होइन, एक दुईजनालाई राखिदिएको छ, फेस एक अर्कापट्टि कुरा गर्दैछौ, मेरो स्याडो यता आउँदैछ, मेरो यदि स्याडो यता आउँदैछ भने राइटतिर आउँदैछ भने अभियसली सूर्य अस्त हुनेवाला छ, हामी बुझ्न सक्छौँ। सो सूर्य अस्त हुने बेलामा छ भने स्याडो चाहिँ के हो, रेखा चाहिँ कतातिर घुमेछ भने यो भनेको नर्थ भयो, यो भनेको साउथ भयो। सो तलतिर यतातिर हेरिरहेछ, एक अर्कापट्टि हेरिरहेछ भनेको यो रेखा चाहिँ साउथतिर पर्नेछ भनेर बुझ्नु पर्यो। बुझ्नुभयो क्वेसन? बुझ्नुभयो मजाले? अनलाइनमा भएको स्टुडेन्टहरू बुझ्नुभयो? बुझ्नुभयो क्वेसन?
Yes, sir.
Confuse त हुँदैन?
No, sir.
ल त्यसो भए चाहिँ मलाई क्वेसन नम्बर 10 बनाउनुहोस् त। यो एकदम इजी क्वेसन हो, योमा न डिस्टान्स फर्मुला लाग्छ न केही पनि लाग्दैन, सबैजना बनाउन सकिन्छ यो क्वेसन त। अघि पनि म भनिसकेको थिएँ, बुझ। 10 नम्बर क्वेसन, अनि 10 नम्बर क्वेसन बनाउँ त खुरुक्क। केही पनि छैन, बनाउनु त। क्वेसनले के भन्दैछ, नर्मली पनि बनाउन सक्नुहुन्छ। क्वेसनमा यति लेफ्ट राइट गरेको हुन्छ नि, कन्फ्युज गराइदिन्छ हामीलाई। सो क्वेसन चाहिँ एकदम मजाले पढ्नुहोस्। सिधा सिधा भन्दै भन्दैन नि, क्वेसन भनेपछि त बाङ्गो टेङ्गो भइहाल्छ नि। फिगर बनाउने जसरी भनेको छ त्यसरी नै बनाउने। एन्सर क्वेसनमै छ, ठिक छ नि होइन? फार भनेको छ होइन, फार भनेको यहाँ पनि कन्फ्युज गराएको छ कि छैन? How far did the ride northward initial, होइन? यहाँ पनि डिस्टेन्स नै भन्दैछ। हामी कन्फ्युज के हुन्छ भने वानलाई पनि जोड दिन सक्छौँ कुनै बेला, होइन? हो कि होइन? तर यहाँ चाहिँ डाइरेक्ट सीदेखि डी मात्र डिस्टेन्स हेर्नु पर्यो हामीलाई, या त एदेखि बी डिस्टेन्स मात्र हेर्नु पर्यो। फिगर बनाउनुहोस् न, फिगर बनाउनुहोस्, फिगर। कति मजाले क्वेसन भनेको छ हेर्नुहोस् त, म फिगर बनाइदिन्छु। A boys rode bicycle northward है। सो।
सो हामी यता चाहिँ नर्थ, नर्थमा कतातिर हुन्छ हाम्रो? माथितिर हुन्छ होइन। सो माथितिर हामी गयौँ है। सो नर्थवार्ड गऱ्यो अनि त्यसपछि चाहिँ यताबाट के गर्यो? लेफ्ट लियो। यतातिर कतातिर गयो हामी? यतातिर जान्छ होइन। सो लेफ्ट लियो हामी। कति मिटर? 1 मिटर, 1 किलोमिटर होइन, 1 किलोमिटर। अनि त्यसपछि चाहिँ एगेन के गर्यो भने लेफ्ट लियो। एगेन लेफ्ट लिँदाखेरि चाहिँ हाम्रो अब त यसरी भयो हामी होइन, ठ्याक्क यसरी छौँ नि त हामी। सो यसरी गर्दाखेरि चाहिँ यतातिर लेफ्ट आयो फेरि। सो लेफ्ट आउँदाखेरि चाहिँ यता हामी कति किलोमिटर आयो फेरि? लेफ्ट लिएर 2 किलोमिटर, 2 किलोमिटर है। यति छ नि त क्वेसन। अनि के भन्दैछ भने he found himself 1 kilometer west starting point. So फेरि पनि के भन्दैछ भने म चाहिँ पुरै डिस्टान्स के गरेँ भने होइन, यताबाट उता जाँदाखेरि चाहिँ कति डिस्टान्स कभर गरेँ भने यतादेखि यतासम्म के, मेनली यतादेखि यतासम्म जाँदाखेरि चाहिँ म कति गरेँ भने 1 किलोमिटर मात्र चलेको छु भन्दैछ त होइन। एउटा मान्छे चाहिँ के गर्यो भने गुगल म्यापले चाहिँ त्यसलाई कन्फ्युज पार्यो के मानौँ है। कन्फ्युज पार्दाखेरि चाहिँ के गर्यो भने एक्स पोइन्ट एदेखि लिएर के गर्यो भने पोइन्ट बीसम्म लग्यो, ठिक छ। पोइन्ट बीबाट फेरि के गर्यो? पोइन्ट सीसम्म चल्यो, कति? 1 किलोमिटर। यहाँ चाहिँ 2 किलोमिटर चलेको छ, ठिक छ। अनि फेरि के गर्यो भने 2 किलोमिटर फेरि पनि साउथतिर, फेरि राइटतिर नै ल्याइदियो क्या। गुगल म्यापमा हामी कहिलेकाहीँ कन्फ्युज हुन्छ नि त जाँदाखेरि, हो त्यसरी नै 2 किलोमिटर चाहिँ यतासम्म ल्याइदियो। अब यसो हेर्दाखेरि चाहिँ ल म हेर्छु मेरो गाडी चाहिँ 2 किलोमिटर गइसकेको छु, तर सरी मेरो गाडी चाहिँ धेरै कुदिसकेको छ। कति कुद्यो त? 2 किलोमिटर, 1 3, 3 किलोमिटर भयो, 2 5 किलोमिटर चलिसकेको छ। तर म डिस्टान्स चाहिँ कति कभर गरेको छु भने 1 किलोमिटर मात्र डिस्टान्स कभर गरेको छु। किन? किन त? किनभने यो घुमेर चाहिँ राइट लेफ्ट धेरै गरेर आएको हो। तर अब के भन्दैछ भने कति किलोमिटर म एक्ज्याक्टली चलेको छु त है। सो डिस्टान्समा कति कभर गरेको छु, सो डिस्टान्स यतिको के कति चल्यो त त्यो मेनली हेर्नुहोस् त। त्यहाँदेखि यो पोइन्टबाट आएर यति कभर मात्र गर्यो नि त, यति मात्र चलेको छ नि त, यो त चलेन। फेरि आएर यही पोइन्टमा रुक्यो हो नि होइन। त्यो यो पोइन्टबाट फेरि यसलाई इनकेस कतै अगाडि बढ्नु पर्थ्यो भने त यही पोइन्टमा फेरि जानु पर्थ्यो, फेरि यसरी नै घुम्थ्यो होइन, त्यो कन्फ्युज हुन्थ्यो। त्यो भएर चाहिँ डिस्टान्स चाहिँ हाम्रो ए टु बी मात्र हेरेर 2 किलोमिटर चाहिँ के भयो हाम्रो एन्सर भयो।
सर यसमा कन्डिसन दिएको कारणले मात्र सोधिरहेको छ कि नर्थ साइडमा कति चलेको छ, नर्थ
नर्थतिर कति चलेको छ कन्टिन्यू।
त्यसपछि how far went त्यो भन्दै त्यसपछि दुईटा डाइरेक्सन लिनुपर्छ हामीलाई, त्यो 1 किलोमिटर र यो 2 किलोमिटर।
हो, how far did he ride north initially?
North भनेछ भने मात्रै नर्थ, अनि अदरवाइज त्यसले भने कति फार गएको भने नर्थ र वेस्ट दुइटै लिनुपर्छ हामीले।
नर्थको मात्र लिएको छ हो, तर डिस्टान्समा चाहिँ लिँदैन नि त, यो डिस्टान्समा लिँदैन। हाम्रो डिस्टान्स एन्ड डाइरेक्सन हो। डिस्टान्समा फार भनेपछि सिधा हेर्नुपर्छ। बुझेँ तिम्रो कुरा। तिमी के भन्न खोजिरहेछौ भने मलाई फार भनिरहेछौ भने कति चलेको छ, तर फार भनेको सिधा हो, फार भनेको डिस्टान्स हो है।
अघि क्वेसनमा त्यस्तै गरेको छ हामीहरूले।
कति नम्बर क्वेसनमा?
यो 8 नम्बर।
8 नम्बरमा के गर्यो? हो त्यसरी नै गर्यो हो त।
इनिसियल पोइन्टमा आइसकेको थियो, तर यो 20 र यो 12 दुइटैलाई जोडेको थियो, किनभने यो त अर्को डाइरेक्सनमा चलेको थियो,
अर्को डाइरेक्सनमा चलेको थियो। ल ठिक छ, बुझ्नुभयो? 10 नम्बर क्वेसन छ केही पनि क्वेसनमा? यस्तै खाले क्वेसनहरू आउँछ, बुझ्नुभयो नानी? हो, मजाले बुझ्नुभयो? बुझ्नु भएको छैन भने सोध्ने हो है। त अब 11 नम्बर क्वेसन हेर्नुहोस् त। 11 नम्बर क्वेसन पनि त्यस्तै छ। ठ्याक्कै फिगर बनाइहाल्नुहोस् त। 11 नम्बर क्वेसन फिगर बुझ्न सक्नुभयो भने सबै कुरा क्वेसन बनिहाल्छ। के भनेको छ हेर्नुहोस् त। K is 40 meter south west of L है। म यतै लेख्छु। साउथ वेस्ट, साउथ वेस्ट हाम्रो कति डिग्रीमा पर्छ?
पर्छ होइन। सो हामी यो कुना मान्न सक्छौँ नि त होइन, साउथ वेस्ट। सो साउथ वेस्टको एउटा हामी ड्र गर्यो है, फिगर ड्र गर्यो। अनि त्यो चाहिँ के हो भने के चाहिँ के भनेको छ भने के 40 meter of south west of L भनेको एल जुन छ नि यो यसरी भयो नि त, यो साउथ वेस्ट हो है, मानौ यो साउथ वेस्ट भएपछि यो कति मिटरको भयो भने 40 मिटर्सको भयो। कति मिटरको? 40 मिटर्सको। र फेरि किन के भन्दैछ भने क्वेसनले M is a 40 south east of L. So L को चाहिँ साउथ इस्टमा चाहिँ के छ त भने 40 मिटरमा एम छ। के छ? एम छ है। ठिक छ, बुझ्नुभयो यहाँसम्म? फेरि बुझाइदिउँ ल, ठिक छ। साउथ इस्ट चाहिँ हाम्रो कुन हो त? यता हेर्नुहोस् त, एउटा फिगर, सरी मानौ यहाँ चाहिँ साउथ इस्ट चाहिँ कुन पर्छ भन्नुहोस् त मलाई। यो पर्यो होइन। सो साउथ इस्टको यहाँ चाहिँ के भन्दैछ भने के छ भने के चाहिँ यहाँ छ है, एल चाहिँ यो हो है। मानौ यहीमा फिगरमै बुझौँ, यो साउथ भयो, यो साउथ भयो, यो इस्ट भयो, यो साउथ इस्ट भयो होइन, यसरी नै होइन। सो यो एल भयो, ठिक छ। अनि त्यसपछि फेरि क्वेसनले के भन्दैछ भने M is a south east. So south east यो जुन छ नि, यो साउथ इस्टमा चाहिँ के छ भने एम छ क्या, यो एल भयो। सो यसरी दिएको छ फिगर। अब हामी मेट्दाखेरि चाहिँ यो सबै मेटिदिन्छौँ, यसरी यो सबै मेटिदिन्छौँ हामी, यसरी बुझ्छौँ मात्र। यो तिनवटा फिगर मात्र काम लाग्यो नि त। सरी साउथ वेस्ट, क्वेसनले साउथ वेस्ट हो, साउथ वेस्ट हो है, ठिक छ। के को के छ भने के भनेको छ भने साउथ वेस्टमा चाहिँ के छ बसेको, साउथ वेस्टमा के छ, तर एल चाहिँ कहाँ छ भने त्यसको पोइन्टमा छ। यहाँ हेर्नुहोस्, K is a 40 meter, 40 meter west south, यदि के चाहिँ 40 मिटरको पछि चाहिँ एल छ क्या साउथ इस्टमा पोइन्टमा, अर्को पोइन्टमा, ठिक छ। अनि त्यसको के भन्दैछ फेरि अर्को क्वेसनमा के घुमाइदिएको छ भने एलको 40 मिटरमा चाहिँ के छ, एम छ साउथ इस्टमा, बुझ्यो? यति भनेको छ क्वेसनले, दुईटा मात्र कुरा भन्यो। अब त्यसपछि के भन्दैछ, then M is in which direction of K. ल एम चाहिँ कुन डाइरेक्सनमा छ त, कुन डाइरेक्सनमा छ त अब भन्नुहोस् त, के छ त यहाँ? के भन्यो भने यो के छ नि, यो के चाहिँ साउथ हो, यो के भन्दैछ भने के चाहिँ म साउथमा बसेको छु होइन। ल मानौ यो कृष्णा मान है, कृष्णा के भन्दैछ भने म साउथ इस्टमा चाहिँ म बसेको छु, ठिक छ। अनि त्यसपछि चाहिँ त्यसको 40 मिटर्समा के छ भने एल छ अरे है। लभ भन्ने मान्छे चाहिँ एलमा बसेको छ, कति मिटरको टाढामा, के भन्दा 40 मिटरको, कुन डाइरेक्सनमा त साउथ इस्ट डाइरेक्सनमा, ठिक छ। यहाँ भयो, यहाँ बस्यो मान्छे, हेर्दैछ, बिचमा हेर्दै, बिचमा हेर्नु पर्दैन, बिचमा त कसरी हेर्नु, त्यो नहेर नसोचौँ हामी, यति सोचौँ कि के भन्ने मान्छे कृष्णा भन्छ मान्छे चाहिँ साउथ इस्टमा बसेको छ पोइन्टमा, त्यो पोइन्टबाट हेऱ्यो के हेऱ्यो भने एल मान्छे जुन छ नि त्यो साउथ वेस्टमा चाहिँ बसेको छ अरे, कति मिटरको दुरीमा चाहिँ 40 मिटरको। अनि अर्को फेरि ट्विस्ट के दियो भने क्वेसनले एलको 40 मिटर्समा, अब एलबाट देख्दैछौँ कि हामी है, सो एलको जुन लभ मान्छे भन्ने मान्छे छ त्यो मान्छेले चाहिँ त्यहाँबाट हेर्दाखेरि चाहिँ साउथ इस्टमा हेर्दाखेरि चाहिँ एम बसेछ अरे उता, बुझ्नुभयो? जस्तै म यहाँ छु है, लभ भयो, त्यही भन्दैछु त, त्यही त गरेको थिएँ अघि, त्यही त बुझाएको थिएँ त्यहाँ, यो नर्थ भयो हो, त्यही भन्दैछ। अनि त्यसपछि चाहिँ क्वेसनले के भन्दैछ फेरि हेर्नुहोस् त, then M is which direction of K, के को कुन डाइरेक्सनमा छ भन्नुहोस् त। अब यहाँ हेर्दाखेरि चाहिँ अब यो साउथ इस्ट केमा कुन डाइरेक्सनमा छ? इस्टमा छ।
होइन होइन, इस्टमै छ। के को कुन डाइरेक्सनमा छ भने इस्टमा छ।
यो जुन डाइरेक्सन बनाउनु पर्दैछ नि त, त्यो तिनीहरूको बिचमा हुनुपर्छ त्यो डाइरेक्सन।
हो, यो डाइरेक्सन चाहिँ यताबाट देख्नुपर्छ। के को डाइरेक्सनबाट जुन भन्दैछ नि क्वेसनले, जहाँ भन्छ नि, जस्तै M which direction of K, के को भन्दैछ भने केमा चाहिँ डाइरेक्सन बनाइदिने के, यता बनाइदिने क्या हामी, उतातिर कतै जहाँ भन्छ त्यही बनाइदिने डाइरेक्सन। सो यहाँ यो इस्ट भयो, यो वेस्ट भयो, यो नर्थ भयो, यो साउथ भयो नि त। यो कुन डाइरेक्सनमा छ एम त? के को कुन डाइरेक्सनमा छ एम? इस्टमा है। अलिकति कन्फ्युज गर्छ क्वेसनले, तर क्वेसन चाहिँ बुझ्ने खाले नै हुन्छ, होइन? ल, अब 12 नम्बर क्वेसन हेरौँ। ल, 12 नम्बर क्वेसन हेरौँ न।
इन्टरसेक्सन एउटा टाइममा आयो।
आयो, हो।
यहाँ लड्यो त आफै लुकेको ठिक छ।
क्वेसन त्यस्तो गाह्रो आउँदैन, तर क्वेसन चाहिँ एक लट चाहिँ बनाउनु पर्ने हुन्छ है सबै क्वेसन। स्याडोवाला पनि यस्तो, स्याडोवाला दुईटा क्वेसन बनाइदिएँ, एङ्गलवाला त दुईटा क्वेसन बनाइदिएँ, बाँकी बचेको क्वेसनहरू चाहिँ यो प्यासेजवाला र प्याथोगोरमवालाहरू हो। यो क्वेसन 11 नम्बर क्वेसन पनि प्याथोगोरम थ्योरम अनुसारवाला क्वेसन हो है। टाइप अफ क्वेसन अघि लेखाएको थियो नि, बुझ्नुभयो? बुझिराख्नु भएको छ? ल, 12 नम्बर एकचोटि क्वेसन पढ्नुहोस्, आफैले मजाले पढ्नुहोस् 12 नम्बर क्वेसन। म बुझिसकेँ, तपाईँ बुझिराख्नु भएको छैन हो, घरमा गएर एकपल्ट प्र्याक्टिस गर्नु पर्यो है। अलिकति फिगर मात्र बुझ्नुभयो भने सकिन्छ। बनाउनुहोस् न, फिगर बनाउनुहोस्। यो कुरा चाहिँ याद राख्नु है, इस्ट भनेको राइट हुन्छ, वेस्ट भनेको लेफ्ट हुन्छ, फेरि पनि भनिरहेको छु। अप भनेको नर्थ हुन्छ, डाउन भनेको साउथ हुन्छ हाम्रो फिगर बनाउँदाखेरि। ठिक छ? सन्जु, सोनमहरू, तपाईँहरूलाई के कन्फ्युज छ? छ?
No sir.
पनि बुझाइदिनु न।
के बुझाइदिनु?
लाइन गइहाल्यो सुरुदेखि।
सुरुदेखि कुन क्वेसन सुरुदेखि बुझाइदियो? कति नम्बर क्वेसन?
कति नम्बर भनेपछि 10 नम्बरको भनिदिनु न। लाइन गइहालेको थियो कि भर्खर लाइन आयो।
10 नम्बर, 10 नम्बर क्वेसनमा के भनेको छ भने ए बोय है रोड his bicycle, यो बाइसाइकल चलाइराखेको थियो नर्थतिर है, नर्थतिर चाहिँ चलाइराखेको थियो, then left. एउटा फिगर बनाउनुहोस् त मलाई यो क्वेसनको 10 नम्बरको, तपाईँ आफै क्वेसन पढेर मजाले जसरी भनेको छ त्यसरी नै।
सर फिगर त बनाइसक्यो।
फिगर बनाउनुहोस्, मलाई देखाउनुहोस् त कस्तो फिगर बनाउनु भयो।
सर त्यो क्वेसनको फिगर बनाएको अहिले।
त्यहीमा बनाएकै छ। त्यो क्वेसनले के भनेको छ ल बुझिहाल। एबाट चाहिँ स्टार्ट गर्यो है, बीसम्म पुग्यो, 2 किलोमिटर चल्यो है र मान्छेले, ल मानौ तिमी आफै सोच, म आफै चलिरहेको छु, बाइसाइकल गुडाइरहेको छु होइन, अनि एबाट बीसम्म पुगे 2 किलोमिटर, त्यसपछि चाहिँ फेरि बीबाट सीसम्म चाहिँ पुगे के भने 1 किलोमिटर चलाएँ। कसरी भने लेफ्ट लिएर, बीबाट लेफ्ट लिएर चाहिँ सीसम्म पुग्नको लागि म लेफ्ट लिएँ है, 1 किलोमिटर चलाएँ। फेरि के गर्यो भने राइट लिएँ, 2 kilometre, again left, sorry left लियो है, फेरि लेफ्ट लियो 2 किलोमिटर सीदेखि डीसम्म पुग्नको लागि। ल म यो बुझाइदिन्छु, यतै त छ है। यी हेर त आयुषा, के गर्यो भने एदेखि है, एदेखि छ नि, एदेखि डीसम्म पुग्यो है। क्वेसनले के भनेको छ भने एकजना मान्छे चाहिँ नर्थतिर गइरहेछ, कति किलोमिटर, 2 किलोमिटर चल्यो, ठिक छ। अनि त्यसपछि then के गर्यो भने लेफ्ट लियो, यतातिर लेफ्ट हुन्छ नि त हाम्रो, लेफ्ट चाहिँ यतातिर भयो, 1 किलोमिटर चल्यो लेफ्ट लिएर सीसम्म पुग्यो। त्यसपछि चाहिँ सीसम्म पुग्दाखेरि चाहिँ फेरि के गर्यो भने अब यसरी भयो, मान्छे त सिधा भयो, सिधा हुँदाखेरि फेरि लेफ्ट कतातिर पऱ्यो हाम्रो, लेफ्ट यतातिर, फेरि यता के गर्यो भने सीदेखि डीसम्म चाहिँ 2 किलोमिटर फेरि चल्यो है। सो 2 किलोमिटर चल्दाखेरि यसो हेर्दाखेरि चाहिँ म त यसो 4-5 किलोमिटर चलिसकेँ, तर मेरो डिस्टेन्स चाहिँ हेर्दाखेरि चाहिँ 1 किलोमिटर मात्र अहिलेसम्म ट्राभल गरेको छु त भनेर भन्दैछ। अनि त्यसपछि चाहिँ त्यो सोच्यो एकजना मान्छेले जो बाइक साइकल चलाइरहेको थियो। अनि त्यो क्वेसनले के भन्छ भने how far did he ride north initially, जति इनिसियली जुन ठाउँ एबाट छ त्योबाट चाहिँ डिस्टेन्स चाहिँ कति गर्यो त नर्थमा, नर्थतिर चाहिँ कति चल्यो त त्यो मान्छे, नर्थतिर कति चल्यो भने 2 किलोमिटर मात्र चलेछ त, हो कि होइन? बुझ्यौ?
Yes, sir.
नर्थतिर चाहिँ कति चल्यो हो? यो हेमाको भयो 9 नम्बरको, हेमाबाट बनाइसक्यो
2 किलोमिटर।
ओके, 10 नम्बर बुझ्यो?
Yes, sir.
ल 11 नम्बरमा के भन्दैछ भने फेरि पनि म के यतै बुझाएको छु। 11 नम्बरमा यो 11 नम्बर छ नि, के भन्ने एउटा मान्छे छ र लभ भन्ने मान्छे छ र चाहिँ एम भन्ने मान्छे छ। ल मनिष सर नै बुझ, यहाँ बसेको छ है। सो क्वेसनले के भन्दैछ भने के जुन ठाउँमा बसेको छ यो साउथतिर हो, साउथतिरवाला लाइन हो। के जुन ठाउँमा बसेको छ त्यो साउथबाट के जुन जहाँबाट बसेको छ त्यहाँबाट साउथ हेर्दैछ मानौ है। यहाँबाट कुरुक्क आँखा यसो टल्काएर है, आँखा टल्काएर यहाँबाट हेर्दैछ है, यहाँबाट यहाँसम्म लभलाई हेर्दैछ। कति मिटर? 40 मिटर्स चल्दैछ है। फेरि लभले चाहिँ के गर्दैछ भने मलाई हेर्दैछ, मनिष सरलाई हेर्दैछ कति मिटरले? 40 मिटरको साउथ इस्टतिर। यो साउथ वेस्ट भयो, यो साउथ इस्टतिर भयो, ठिक छ? बुझ्यो?
Yes, sir.
South इस्टतिर। अब के भन्दैछ भने एम जुन छ होइन, जुन मनिष सर छ त्यो चाहिँ कतातिर के को कुन डाइरेक्सनमा छ, यसको कुन डाइरेक्सनमा छ त भनेर केबाट हेर्दाखेरि चाहिँ हामी केमा चाहिँ के गर्ने भने डाइरेक्सनको एउटा बनाइहाल्ने रुक्क। यो इस्ट भयो, यो नर्थ भयो, यो वेस्ट भयो, यो साउथ भयो। सो यो के को कतातिरबाट छ हेर्नुहोस् त, इस्टतिर छ कि छैन?
Yes, sir.
हो, त्यसो भए चाहिँ यसको एन्सर के भयो? इस्ट भयो, ठिक छ। ल अब हामी कति नम्बरमा थियो? 12 नम्बर है। त्यो 12 नम्बरको क्वेसन खुरुक्क बनाइहालौँ त। बनाइसक्यो? बुझ्यो क्वेसन? हो, के भन्दैछ क्वेसनमा? इजी होला त। ल त्यस्तो भए फेरि पनि म बनाइदिन्छु। क्वेसन पढ्नुभयो? A man was walk 2 kilometer toward north. नर्थतिर चाहिँ के गर्यो भने ल मानौ एकजना मान्छे चाहिँ नर्थतिर हिँड्दै गयो, अप भयो नि त, नर्थ भनेको अप हो है, फेरि पनि म भनिरहेको छु, बी पुग्यो है। अनि त्यसपछि चाहिँ के भनेको छ भने he turn to east, कतातिर पऱ्यो भने इस्टतिर चाहिँ गयो, राइट साइड है। राइट साइड हिँड्दै गयो, कति किलोमिटर? 10 किलोमिटर। ओके, यो चाहिँ बी भयो, यो सी पोइन्ट भयो है।
After this he turn to north, फेरि कतातिर गयो? माथि है। अपतिर जाँदाखेरि चाहिँ कति गर्यो? कति? 3 किलोमिटर चल्यो, डी भयो है। अनि त्यसपछि चाहिँ 3 किलोमिटर एगेन कति के भनेछ भने इस्टतिर चाहिँ चल्यो 2 किलोमिटर है। त्यो 2 किलोमिटर चाहिँ के गर्यो भने फेरि चल्यो इस्टतिर। Then how far he from starting point. So यो स्टार्टिङ पोइन्ट जुन ए छ है, योदेखि चाहिँ यहाँसम्म चाहिँ कति किलोमिटर डिस्टेन्स कभर गरेको छ त भने यसो हेर्दाखेरि डाइरेक्ट बनाउन पनि सकिन्छ यो यसलाई घटाएर यसलाई यसो गरेर है। होइन, म डिस्टेन्सको फर्मुला लाउँछु भने के फर्मुला लाउनु पर्यो? हो, रुट अन्डर डिस्टेन्सको फर्मुला के हुन सक्छ अब? हो, अब योमा चाहिँ कतिको कतिको भयो? 5 र 3। यो चाहिँ के भयो?
नर्थ साइडमा चलेको 5 किलोमिटर हो।
ए, सरी, सरी। 3 दिन हो यो, यो र यो है, यो पोइन्ट र यो पोइन्ट होइन, कति भयो? 5 स्क्वायर प्लस 10 र 2 12, 12को स्क्वायर कति हुन्छ? यो डिस्टेन्सको फर्मुला हो। कति हुन्छ एन्सर?
25 plus 144
25 1 144।
Total 169।
Total
169, 169 root square 13 आउँछ।
ल, के गर्नु? 144 कति आउँछ? 13।
144 कति भयो त? 25 plus 144, 169।
यो त यहाँबाट लेख्नै मिल्दैन, यहाँ इरेजै हुँदैन यहाँबाट, त्यही त गर्न खोजिरहेको छु।
त्यो साइडमा बनाइदिनु।
सो एदेखि ईसम्म हाम्रो कति हुन सक्छ त? हाम्रो 2 किलोमिटर ए टु बी र सी टु डी कति भयो? 5को स्क्वायर होइन, प्लस 10, 10 प्लस 2को स्क्वायर, यसरी नै होइन? 5 5 25 प्लस 12 12 144 होइन? कति आउँछ टोटल?
169।
169।
त्यो जुन लेख्नु भएको छ।
यो
माथिको 10 प्लस 2 त्यो हुँदैन, होइन भने 10को स्क्वायर सर भइहाल्यो, 2को स्क्वायर 4 भइहाल्यो, त्यो हुन्छ 104, त्यो हुन्छ 144।
ए ल ल ल, डाइरेक्ट जोड्नु न त हामी। ल भयो, यसको एन्सर यसरी हुन्छ है। सो डिस्टान्सको फर्मुला हिजो लेखाएको थियो कि थिएन?
हो सर।
हिजो लेखाएको थिए कि थिएन? क्लासमा लेखाएको छु होला।
सर, हिजो क्लासै भएको थिएन पहिलो कुरो।
ए अस्तिको क्लासमा, डाइरेक्सनवाला क्लासमा।
यस सर, लेखाउनु भएको छ।
अनि?
ए होइन सर। त्यो त अर्कोलाई सोचिरहेको।
आयो प्याथागोरमको फर्मुला। हामी योहरू चाहिँदैन, हामीलाई यो मात्र चाहिन्छ।
सर, पिडिएफमा हालिदिनु।
तर त्यो हाइपोटेनियस हुन्छ भने मात्रै काम गर्छ। जुन अहिले जुन बनाउनु भयो सर, त्यसमा हाइपोटेनियसले मात्रै काम गर्छ।
हाइपोटेनियस मात्र हो?
हजुर।
यो त कामै गरेन त।
कुन?
ए अँ, यो त भयो त।
यही फर्मुला त लगाएको हामी हैन। If you need यो फर्मुला हाइपोटेनसकै हो त। A square equals to B square छ, यो होइन त।
सर, यो जुन हामी हाइपोटेनियस जुन वाइले जुन फर्मुला निकाल्यो, जुन फिगर निकाल्यो, त्यो सर्टेस्ट डिस्टेन्स हो कि त्यो लङ्गेस्ट डिस्टेन्स हो?
यो सर्टेस्ट डिस्टेन्स हो।
सर्टेस्ट डिस्टेन्स हो, मतलब यस्तो जान्छ त्यो।
पाइथागोरसको हो।
सिधै यहाँबाट यहाँ
यहाँ आउँछ सिधा एङ्गल।
सर्टेस्ट डिस्टेन्सको त्यो फर्मुला अर्कै दिएको छ, A square equals to B square minus C square दिएको छ।
केमा?
पाइथागोरस त्यो पाइथागोरस त्यो पाइथागोरसको सर्टेस्ट डिस्टेन्स हो।
दुईटा फर्मुला हुन्छ नि त पाइथागोरसको।
त्यसमा त्यस्तो थियो, एउटा हाइपोटेनियसले निकाल्ने, जुन हामी अहिले हाइपोटेनियसले निकाल्यौँ, त्यसमा एउटा सर्टेस्ट डिस्टेन्स दिएर भनेको थियो।
हो।
त्यो सर्टेस्ट डिस्टेन्सको फर्मुला अर्कै थियो, A square equals to root under C square A B square minus C square थियो।
होइन होला, 5 square equals to डिस्टान्सको formula नि भनेको ए टु ई निकाल्दाखेरि चाहिँ हाम्रो यो सबैको कति कभर गर्दाखेरि चाहिँ डिस्टान्स ए पाइथागोरस थ्योरम।
Need shortest
ल ठिक छ, ठिक छ, यो क्वेसन बुझ्नुभयो 12 नम्बर?
Yes sir. 12।
ल अब तपाईँहरू चाहिँ सबै आफैले बनाउने क्वेसन, यो क्वेसनहरू सबै इजी छ है, बुझ्नुभयो? अब चाहिँ एउटा लास्टको क्वेसन म बनाइदिन्छु। 20 नम्बर क्वेसन एकचोटि पढ्नुहोस् त क्लासमा। 20 नम्बर।
कति नम्बरको बिचमा?
हजुर, 20 नम्बर के भयो? अरू सबै क्वेसनहरू बनाउन सकिन्छ, हेर्नुहोस् त, सबै यस्तै खाले क्वेसनहरू छ हैन। ए फिगर बनाउने त्यति हो मात्र।
सर, यो सर्टेस्ट डिस्टेन्स हामीले निकालेन।
हजुर। सर्टेस्ट डिस्टेन्सले
निकालेन हामीले फर्मुला, हाइपोटेनियस निकालेको हामीले।
त्यही त भन्दैछु, हाइपोटेनियस थ्योरमबाट नै निकालेको हो नि। डिस्टेन्सको फर्मुला चाहिँ तपाईँको भयङ्कर छ।
सर, हरेक लजिकमा हरेक डिस्टेन्सको फर्मुला हुन्छ।
हजुर हजुर।
के भने तपाईँले x2 minus x1 y2 minus y1
Y one वाला फर्मुला लाउनुपर्छ, त्यो त म्याथको पोर्सनमा गयो होइन। हामी यो डाइरेक्ट डाइरेक्सनको कुरामा गर्दाखेरि चाहिँ
फेरि h square equals to p square plus b square.
A square equals to A square plus B square equals to C square हुन्छ नि, एउटा फर्मुला हाइपोटेनियस थ्योरमको पढेको छ नि हामी, त्यही हो।
त्यो त्यस्तो होइन।
अनि?
हाइपोटेनियस भनेर a square b square represent गरेको मात्रै, तर h square equals to p square plus b square हुनुपर्ने सेम।
त्यो त उता म्याथतिरबाट पोर्सनबाट होइन।
पहिले बनाउनु भयो तपाईँले नि, जुन यस्तो थियो फिगर, पहिला यस्तो भएको थियो, फेरि यस्तो यस्तो अनि यस्तो। या तपाईँले निकाल्नु पर्ने भएको यो थियो अनि यो थियो।
हो।
त्यसपछि यो हाम्रो यो भयो, यो भयो बेस हाम्रो, यो भयो पर्पेन्डिकुलर, यो हाइपोटेनियस।
यो एङ्गल भयो।
हामीले फर्मुला लगाएको छ हाइपोटेनियसको h square equals to P square plus लगाएको छ भने।
त्यही त भन्दैछु, S P square equals B square. हो, हामीले चाहिँ
यो सर्टेस्ट डिस्टेन्स भएन, सर्टेस्ट डिस्टेन्सको अर्कै फर्मुला छ, यो मात्र हाइपोटेनियस निकालेको हामीले।
एङ्गलवाला हो, डिस्टान्सवाला यसो हो के। हेर, यसको हुन्छ एउटा फर्मुला हुन्छ A square equals to B square plus B, sorry के लेख्नु, C square equals to A square plus B square, यो हाइपोटेनियसको फर्मुला हो होइन होइन। सो एबी मानौँ भने, एबी मान्यो भने यो के हो, यो बेस भयो होइन, यो हाइट भयो, यो
सर यो पर्पेन्डिकुलर भयो अनि यो हाइपोटेनियस भयो।
ए सरी, यो चाहिँ तपाईँको हाइपोटेनियस भयो, यो चाहिँ पर्पेन्डिकुलर भयो।
हाइपोटेनियस पर्पेन्डिकुलर
पर्पेन्डिकुलर यता हुन्छ हैन? हो, यो फर्मुला लगाएको मानौ ए यसलाई माने भने बी यसलाई माने सी मान, सरी होइन सरी, कन्फ्युज भइहाल्छु म नि।
होइन, ए अब अब सिएच भयो,
यसलाई चाहिँ सी मान्नु पर्यो, यसलाई चाहिँ बी को बिए मानिदियो, यसलाई चाहिँ ए मान्नु पर्यो।
सी मान्नु पर्यो, यसलाई ए मान्नु।
यति भनेपछि यो फर्मुला हाइपोटेनियसको हो, यही फर्मुलामा हामी लगाएको हो खासमा।
त्यो सर्टेस्ट डिस्टेन्सको फर्मुला होइन, यो हाइपोटेनियसको
हाइपोटेनियसको फर्मुला हो।
डिस्टेन्स कति छ त्यहाँबाट।
डिस्टेन्स योमा यो च्याप्टरमा निकाल्नु पर्ने भनेको यही फर्मुलाबाट सबै क्वेसन बनाउने हो कि लोजिकलमा।
यो अघि तपाईँले च्याट जिपिटीबाट निकाल्नु भएको छ नि फर्मुलाहरू, त्यहाँ सर्टेस्ट एक्ज्याक्ट लेखेको थियो, if you need shortest distance use this formula.
के अँ
Use
distance दुईटा फर्मुला दिएको हुन्छ। म आफै कन्फ्युज छु त्योमा। सर्ट डिस्टेन्स लङ डिस्टेन्स साइन्समा पढेकै छैन।
किन त्यसरी
साइन्स भनेको यो long distance x square के स्क्वायर के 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 भने हुन्छ, त्यो हामी पढेकै छैनौँ, कामै लाग्दैन। हामी यति बुझौँ कि हाइपोटेनियसको फर्मुला के हुन्छ भने H square equals to P square plus B square, होइन? त्यही होइन, सबै क्वेसनमा त्यही लाग्ने हो। ल अब सबै क्वेसन बनाउन सक्नुहुन्छ, त्यो भए चाहिँ 17 नम्बर क्वेसन बनाउनुहोस् त। 17 नम्बर पनि बनाउन सक्नुहुन्छ, आफै घरमा बनाएर आउने सबै। 20 नम्बरको क्वेसन चाहिँ अलिकति ट्विस्ट लागिरहेछ मलाई अलिकति, अरू त खासै छैन। अरू त सबै टाइपको क्वेसनहरू म बनाइदिएको छु त। 15 नम्बर, 15 नम्बरमा के छ भने somebody sitting in their 3 row है, सो रोमा बसेको छ। ल 15 नम्बर क्वेसन बनाइदिन्छु, बुझ्नुभयो? भोलि सबै बनाएर आउनु पर्यो है। रो 1 भयो यतादेखि यतासम्म, रो 2 भयो यतादेखि यतासम्म, 3 भयो यतादेखि यतासम्म। अब क्वेसनले के भनेको छ भने तिनवटा फिगर दिएको छ है, रो बनाएको छ। त्योमा के भनेको छ भने note that A is a middle of row भनेको नर्थ साइडबाट है, फेसिङ चाहिँ नर्थबाट हेर्दाखेरि चाहिँ south west east west north छ। सो अब फिगर बनाइहाल्यो एउटा, इस्ट भयो वेस्ट भयो। एकचोटि एकैछिन सुनिहालौँ त हामी यो क्वेसनमा के भनेको छ, सबैजना पढिहाल्नु त क्वेसन मजाले। Somebody sitting in a 3 row है, तिनजना त्यो तिन चारजना के भनेको छ भने यो फिगर छ नि रो होइन, योमा बसेको छ अरे। कसरी भने योमा दिएको छ north such that A is a middle of row, भनेको ए चाहिँ के छ रो एमा है, रो एमा चाहिँ मिडिलमा बसेको छ ए, मानौ ल एमा चाहिँ मिडिलमा बसेको ए। यो तिनवटा फिगरमा चाहिँ बुझिराख्नु भएको छ, क्वेसन पढ्नुहोस् मजाले, अलिकति घुमाइदिएको होला। Somebodies are sitting in a 3 row, तिनवटा रोमा चाहिँ बसेको छ मान्छेहरू, त्यो मध्ये चाहिँ ए चाहिँ केमा छ भने मिडिलवाला रोमा चाहिँ बसेको छ अरे, ठिक छ। अनि P is a just of right of A, so right of A को जस्ट राइटमा चाहिँ के छ भने पी छ अरे, ठिक छ। अनि त्यसपछि चाहिँ right of A but the same row, same row भनेको छ Q is a just behind of P. So Q चाहिँ के छ भने त्यसको तल छ कि अगाडि छ? क्यू तल छ,
Q is behind of P.
P छ, Q is a behind of P, behind of P छ। त्यसपछि चाहिँ behind of P while R is a north of A, north of A कता छ नर्थ?